सर नमस्कार। सर नमस्कार।
नमस्कार।
आज दबाई पानीमा आउनुभएको छ है?
ज्यू।
यहाँ कस्तो प्रकारको जनताहरूबाट रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
अब यो त कस्तो भने ओभरवेल्मिङ, अब राम्रो एकदम उत्साह र यहाँ समस्याहरू पनि छ, बाटोघाटोको धेरैवटा बनिनु पर्ने छ जुन चाहिँ हामी गर्छौँ।
हजुर। हजुर।
र यहाँका हाम्रा मानिसहरू देखेर अनि उहाँहरूको समस्याहरू देखेर अनि हामीले सायद यो एमएलएमा उठ्नु मैले सही गरेँ जस्तो लाग्यो, किनकि प्रत्येक ठाउँ जाने मौका पाएँ, घुम्ने मौका पाएँ र हामी काम गर्छौँ।
हजुर। हजुर। यहाँनिर तपाईँको यो यहाँ कन्स्ट्रक्सन पनि भइरहेको रहेछ, अन्डर कन्स्ट्रसनको काम पनि भइरहेको रहेछ नि, यो विषयमा के छ तपाईँहरूको?
ज्यू। होइन, यो भइराखेको छ, हुन्छ।
हजुर।
अझै उतापट्टि उहाँहरूले सानो बाटो पनि माग्नु भएको छ, त्यो पनि हामी गर्छौँ।
हजुर। हजुर, अघि भर्खरै माथि ग्राउन्डमा पनि पुग्नुभयो त्यहाँनिर।
हजुर, त्यहाँ ग्राउन्ड राम्रो एउटा सम्भावना छ त्यहाँ, किनभने प्रत्येक गाउँघरमा ग्राउन्ड छ भने नानीहरू सही बाटोमा हिँड्छ।
हजुर।
अनि त्यो 12 नम्बर भन्दो रहेछ, त्यो 12 नम्बरको त्यो ग्राउन्डको बारेमा पनि सभासदज्यूसँग कुरा भयो, उहाँले गर्नु हुँदैन रहेछ र प्रायः विकासको काम हामी गर्छौँ।
हजुर। हजुर, यो आजको सेड्युल चाहिँ के रहेछ सर?
हजुर, आजको सेड्युल चाहिँ प्रायः यहाँबाट गएर हामी तल दबाई पानीको फेद जहाँ खोला है भन्छ त्यहाँ पुगेर हामी लेबोङबाट हामी फेरि आलुबारी फुलबारी जानेछौँ।
आजको सेड्युल चाहिँ के रहेछ? हजुर। हजुर। हजुर, आलुबारी फुलबारी। हजुर, एकदम समय पनि अब एकदमै सकिँदै गयो है सर। यो सम्पूर्ण क्षेत्रलाई अब कसरी कभर गरी, मतलब यो सम्पूर्ण रूपमा कभर भइसक्यो त 17वटा तपाईँहरूको है?
ज्यू। मेरो प्रायः भइसक्यो, सबै कभर भइसक्यो।
हजुर।
अनि हाम्रा जनता जनार्दनले अब एउटा उत्साहपूर्ण समर्थन दिइरहेका छन् अनि त्यसले गर्दा म निश्चित छु कि आउँदो दिनमा एकदमै राम्रो हाम्रो समर्थन हुनेछ भन्ने मलाई लाग्छ।
हुन्छ सर, हुन्छ सर।